समस्या भनेको हाम्रो चाहिँ पानीकै समस्या हो कि। अनि यसलाई चाहिँ बर्खालाई टनेल र हिउँदैलाई चाहिँ थोपा सिँचाइ अनि प्लास्टिक पोखरी, आफ्नो आफ्नै एउटा किसानलाई एउटा प्लास्टिक पोखरी, एउटा चाहिँ यो थोपा सिँचाइको ड्रिपको जोड दियो भने हुन्थ्यो होला जस्तो लाग्छ के अरे।
यो अर्ग्यानिक भन्नुहुन्छ के के कसरी हुर्काउनुहुन्छ यो खास?
यो सिमीलाई त खासै उस पर्दैन, यसलाई त रोप्ने अनि झेक्रा दिने त्यत्तिकै भइहाल्छ यसलाई त।
हावापानीले भयो क्या त्यति राम्रो है।
हजुर, यो चाहिँ सिमीलाई गाह्रो छैन।
व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरूले अब विषादी हालेन भने त रोग किराले तरकारी उत्पादन गर्न सकिन्न भनिरहेको हुन्छन्। यहाँ तपाईँले केही पनि लगाउनु न भन्नुहुन्छ, कसरी सम्भव भयो यो चाहिँ?
यो अरूमा त खै नहोला, यो सिमीमा धेरै भएर हो कि कसो भएर यसलाई चाहिँ अझैसम्म किराले त्यति आक्रमण गर्दैन, धेरै पलट भएर होला। यसमा चाहिँ धान काटेपछि जोत्ने हो, जोते गरेर जोतेको पछि लगतै रोप्ने हो, रोपेपछि झिक्रा दिने बस, अनि फलेपछि टिप्ने बेच्ने भन्दा अरू केही गर्नु पर्दैन यसलाई।
तपाईँले अर्ग्यानिक सेमी भन्नुहुन्छ तर बजारमा चाहिँ त त्यो भाउ चाहिँ अर्ग्यानिकको जुन लागत पर्छ त्यो अनुसारले त तपाईँहरूले पाउन होइन होला। कसरी बिक्री गर्नुपर्छ यो खास?
बिक्री त अब हाम्रो अब त्यही हो, अब जस्तै गाडीवाला आएछन्, अब उहाँहरूले बजारमा यतिमा बिक्या छ भन्छन्, अब कटेकै छैन भन्छन्। अब आज एउटा भाउमा लग्यो भने भोलि लौ आज घाटा पऱ्यो, आज यति घटाउनु पर्छ भनेर चाहिँ दिनदिनै घटाउँदै उठाउँदै लाँदै गर्छन्। त्यही नै हो अब। तर खासै यो वर्ष त्यसमा पनि प्रफिट नभएको त होइन, 120 रुपियाँ किलोदेखि अझैसम्म 100 रुपियाँ किलोसम्ममा पनि गइरहेछ। त्यो उनीहरूकै भाउमा पनि।
ए सुरुमा कति पर्छ, अन्तिममा कतिसम्म, धेरै भनेको कतिसम्म पार्नु भएको छ, थोरै भनेको कतिसम्म पर्छ सेमीलाई?
धेरै भनेको चाहिँ 120 रुपियाँ किलो 300 रुपियाँ धार्नी, थोरै भनेको अझैसम्म चाहिँ 100 रुपियाँ धार्नी छ के अरे।
ए
अब पछि कस्तो हुन्छ के हुन्छ, अब पछि त अब
कति छ अहिले एरिया, कति एरियामा गर्नुहुन्छ, कति किसानहरू आबद्ध हुनुहुन्छ यो सिमी खेतीमा?
हाम्रो त यहाँ सिमी खेतीमा त यो हाम्रो त यहाँ पुरै गाउँभरि हो, लगभग 150 घर जति होला नि, तल्लो पारी 3 टोल गरेर चाहिँ धेरै त यो हाम्रो माथिल्लो टोलमा पर्छन् लगभग 100 घर जति, अनि तल्लो टोलमा चाहिँ होला नि 20-30 घर, पारी चाहिँ 20-30 घर।
केउलीको पनि जोडेर?
क्याउलीको होइन, हाम्रो शरणको मात्रै।
ए शरणकारीकै
तल्लो टाढी भन्ने छन् तल, अनि चाहिँ उता पारी चाहिँ मन्दिर टोल भन्छ, भट्टी टाढी।
हो। टोटल एरिया चाहिँ कति छ क्षेत्रफल
क्षेत्रफल त खै मलाई यति अनुमान पनि अब जग्गाको अनुमान भन्नुभयो, जग्गाको अनुमान अब हाम्रो चाहिँ अब अनुमान चाहिँ त्यो 40 हेक्टर हो कि, तर 40 हेक्टरभन्दा त हजुर माथिको मात्रै 40 हेक्टर,
अनुमानमा भन्दाखेरि? हजुर हजुर, यो माथिको मात्र? ए
तल्लो पारीको जोड्यो भने त धेरै हुन्छ होला।
के के गर्नुहुन्छ नि यहाँ अहिले खेती? सिमी मात्र हो?
यहाँ खास गरी त यो सिमी धेरै त सिमी मात्रै हो, तर अरू तरुल पिँडालु पनि लगाउँछन्।
यो सबै एरियामा लगभग 4 करोड बराबरको कारोबार हुन्छ भनेर भनिरहेको हुन्छन्।
हजुर
अब त्यति हुन्छ लगभग कारोबार गर्नलाई?
हुन्छ हुन्छ, त्यति 4 करोड त मजाले हुन्छ।
त्यही त, क्षेत्रफलको हिसाबले तुलना गर्दाखेरि लगभग उत्पादन पनि राम्रै छ होइन?
हजुर
तपाईँहरूले त बिउ पनि यहीँ उमार्नुहुन्छ होइन?
हजुर, बिउ चाहिँ हाम्रो चाहिँ यहीँ आफ्नै यहीँ बिउ राखेर चाहिँ यही बिउ लिएर लगाउने हो। अब नयाँ बिउ चाहिँ बाहिरबाट ल्याउन पर्दैन।
यो सुरुमा चाहिँ कहाँबाट आयो यो बिउ, कसरी आयो, तपाईँहरूले कसरी लगाउन लाउनु भयो, कहिलेदेखि लगाउन लाउन थाल्नुभयो?
यो अलिअलि लगाएको त अब 63-64 सालदेखि हो, थोर थोरै लगाएको त। अनि 65 सालदेखि कृषि सहकारी दर्ता भएदेखि लगतै जिल्ला कृषिले को सहयोगमा चाहिँ सहकारी दर्ता भएर अनि त्यतिखेर चाहिँ अब सिमी लगाउन थाल्यो। असल 65 सालदेखि हो, 65 सालदेखि त अब व्यवसाय रूपमा चाहिँ लाउन थालियो।
अहिले बाँधको समस्या छ, सिँचाइको लागि समस्या भयो, बाँध फुट्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, के हो खास यो कुरा चाहिँ?
बाँध हाम्रो बाँध चाहिँ अब पहिला पनि एकचोटि बगाएको थियो
बाढीले?
बाढीले। अहिले चाहिँ फेरि के अरे तलतिर मिस्कट निकाले लगतै, पहिला पनि मिस्कट खोला खोलेदेखि त्यतिखेर बाँध बगाएको हो। अनि फेरि बिचमा रोकिएको थियो खोला नखोल्दाखेरि। अहिले खोलेदेखि फेरि लग्यो खराङखुरुङै तलतिर मिस्कट निकालेर खोलेको जस्तो लाग्छ। अहिले बाँध त जीर्नै अनुसार
अहिले त यहाँ पानी पनि छैन नि, यहाँ अहिले पानी केही आउँदैन कि के हो यो?
अहिले पानी त्यो पोखरीमा जम्मा भइरहेछ, त्यही भएर
ए पहिला त सरर बगिरहेको हुन्थ्यो त पानी, के अहिले त्यही बाँधको कारणले हो के कम आउँछ अहिले पानी कि कस्तो हो?
अहिले बग्न त बग्छ, तल्लो बाँध बगाएको त माथिल्लो त दुईवटा कुलो छ नि हाम्रो, माथिल्लो त बगाएको छैन।
ए हजुर।
अहिले टङ्कीमा जम्मा पोखरीमा जम्मा गरेका छन्। अनि थोरै सानो हुँदाखेरि अनि अहिले भरिएपछि खोल्छन्, नत्र त
अब यहाँ त मेन त समस्या भनेको सिँचाइको देखियो, सिँचाइ राम्रो भएन।
सिँचाइ राम्रो भयो भने हाम्रो यहाँ चाहिँ सिँचाइ पर्याप्त मात्रामा भयो भने यहाँ बाह्रै मास हुन्छ तरकारी खेती।